हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। आज चाहिँ हामी खेतमा जाँदैछौँ गाइज। हेलो गाइज, कता हो? हेलो बड्डल सुन्दैनन् के? त्यही त, कता जानु लाग्यो भने यो खन्ने हो, बारी खन्ने। टक्क लगाएर आज हामी यो चाहिँ खन्नु लाग्यो, बारीको पाटा। टक्क लगाएर यो बारीको पाटा। ए पर्चुको खाडी उमा होइन र साउदी, यो साउदीको मरुभूमि। टक्क लगाएर बारी खन्नुपर्छ केटा, 4 लाख 5 लाख हालेर आएपछि बारी खन्नुपर्छ। यस्तरी खाडीमा आएर यसरी बारी खन्नुपर्छ। हेर्नुहोस्, 4 लाख 5 लाख हालेर। त्यही भएर खाडी नआऊ केटा, खाडी नेपालमै गर। यहाँ खाडी आएर यस्तो गर्नुपर्छ, टक्क बारी लानु पर्छ। जोड्यो क्या यार यो त्यसलाई। ए यो आली बनाएको भन्दा त लास्टमा कुलो बनाएको जस्तो भयो नि। दुईजनाको पार्टी उता, दुईजनाको पार्टी यता, दुईजनाको पार्टी यता, छुट्टा छुट्टै टक्क लाएर चट्ट लाएर हामी खाडीमा चाहिँ बारी खन्दै। यहाँ कुरा मिलेको छैन, व्यङ्ग्य भइरहेछ अलि। रमाइलो। हाम्रो अलि माथि गएको छ नि दाइ। अँ तल तल हान्नु। टक्क लाएर हामी चाहिँ खाडीमा बारी खन्दैछौँ, हेर्न सक्नुहुन्छ। हरियाली भन्ने केही पनि छैन, हरियाली भन्ने केही मात्र। टक्क लाएर बारी खन्दैछौँ गीतको तालमा। चाहिँ यसले हो टक्क लाएर यस्तो बनाएर अनि वा वा खन्ने अहिले। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला गाइज। हेर्न सक्नुहुन्छ खाडीमा, यो मुस्ताङको खाडीमा आएर चाहिँ यसरी काम गर्नुपर्छ। आज शनिबार। कति लाख तिरेर आएको रे? कुन ठाउँ हो यो? युरोप कन्ट्री हो नि होइन? हेर्नुहोस् गाइज, 5 लाख तिरेर आएर यस्तो काम गर्नुपर्छ टक्क लाएर। यहाँ चाहिँ आलु रोप्ने हो, पानी हालेर आलु रोप्नको लागि हो यो। 5 लाख रुपियाँ तिरेर आएर खाडीमा, ए खाडीमा होइन, युरो कन्ट्री हो। हामी चाहिँ अहिले बारी खन्दैछौँ टक्क लाएर। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बनाएको हामीले, योले हो खन्ने चाहिँ टक्क लाएर तल बारी खनेर आउनु भएको छ तर दाइ भयो। अहिले चाहिँ हामी रेस्टमा छौँ, दाइ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यो बारी खनेर चाहिँ अहिले रेस्टमा छौँ गाइज। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यो चाहिँ मुस्ताङको हो, हेर्न सक्नुहुन्छ सिन पुरा खडेरी लागेको जस्तो छ। अब चाहिँ टक्क लगायो यो भोटे पिपलहरू चाहिँ, यो माथिको भोटे पिपलहरू चाहिँ हरिहरी हुन्छ, हेर्न सक्नुहुन्छ। हेलो गाइज, बट बिजी हुनुहुन्छ दाइ। अनि माथि अरू दाइहरू चाहिँ माथि पानी हाल्न जानुभएको छ, पानी हाल्नको लागि। म चाहिँ यहाँ रेस्ट गरिरहेको छु टक्क लाएर। अनि यहाँबाट सिधा आएर चाहिँ खाना खाएर, खाना खाइसकेपछि चाहिँ जाने पर्ने हुन्छ। आज शनिबार, कपडा सपडा धुनको लागि। खाना खाइसकेपछि चाहिँ हामी चाहिँ खोला जान्छौँ। त्यो भिडियो पनि हजुरहरूको कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यहाँ चाहिँ टक्क पानी सिँचाइ, यहाँ चाहिँ पानी सिँचाइ भइरहेको छ टक्क लगाएर अङ्गीको।
पानी सिँचाइ भएको छैन। अनि पानी सिँचाइ गरेर एक हप्तापछि चाहिँ यसमा टक्क फेरि सुक्छ। अनि त्यसपछि जोतेर आलु लगाउने कार्यक्रम हुन्छ हाम्रो। उता हाम्रो हुनुहुन्छ सर सिके।
टक्क पानी सिँचाइ, यो पहाडदेखि आएको पानी हो, टक्क चिसो पानी। यहाँ चाहिँ सिँचाएर आलु लगाउने यस्तो बनाएर चाहिँ टक्क पानी सिँचाइरहेको छौँ। यहाँ चाहिँ पानी हाल्ने जाने हाल्ने मान्छे फेरि हामी 6 जना छौँ, टक्क लगाएर कुरेर बसिरहेछौँ पानी कति बेला पुग्छ भनेर। अहिले चाहिँ यहाँ हामी खनेको बारीमा चाहिँ पानी भर्दैछौँ टक्क लगाएर। हामी मुस्ताङमा चाहिँ यहाँ यसरी पानी भर्दैछौँ। उता हुनुहुन्छ, म यता छु। अनि टक्क लगाएर यसमा चाहिँ पछि यसरी पानी हालेर पछि सुक्यो भने चाहिँ के अरे आलु लगाउनेवाला छौँ हामी। यहाँ हाल्नेछ, यहाँ पनि हाल्ने हो, तल पनि बारीहरू सब आज हालेर सिद्धाएर अनि नुहाइने कार्यक्रम छ आज टक्क लगाएर। गाइज, हेर्न सक्नुहुन्छ टक्क। कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला नयाँ हुनुहुन्छ भने। माथि बारी सिद्धाएर तलको बारी खन्न जाँदैछौँ हामी चाहिँ अहिले। हेर्न सक्नुहुन्छ गाइस।